नमस्कार, म कमलराज गोसाई। मैले 2 वर्ष अगाडि विद्यावारिधि हासिल गरेँ चराहरूमा। चराहरू मलाई मनपर्ने विषयवस्तु हुन् र मेरो ब्याकग्राउन्ड भन्नुपर्दाखेरि मैले बीएससी र एमएससी इन्भाइरोमेन्टल साइन्स पढेको हो। मेरो वातावरण विज्ञानमा दक्षता छ र सँगसँगै त्यसमा मेरो विशेषज्ञता भनेको जैविक विविधतामा हो। जैविक विविधतामा पनि चराचुरुङ्गीमा, जसमा मैले विद्यावारिधि गरेको हुँ। हिजो भर्खरै फ्रेबुअरी 2को दिन संसारभरिका मानिसहरू सिमसार दिवस मनाउँछन् र फ्रेबुअरी 2मा हामीले टौदहमा एउटा भव्य कार्यक्रम गरेर सिमसार दिवस मनायौँ। सिमसार दिवस भनेको संसारभरिका मान्छेहरू सिमसारको महत्त्वको बारेमा, सिमसार हाम्रो जीवनको लागि किन महत्त्वपूर्ण छन्, सिमसारलाई किन संरक्षण गर्नुपर्छ, सिमसार संरक्षण गर्यो भने के हुन्छ भन्ने बारेमा चर्चा परिचर्चा गर्नको निम्ति संसारभरिका मान्छेहरू भेला हुन्छन्, गन्थन गर्छन्, अन्तर्क्रिया गर्छन् र सिमसार संरक्षण गर्नको निम्ति ठोस पाइला सञ्चालन गर्नको निम्ति अथवा भनौँ ठोस पाइला राख्नको निम्ति मान्छेहरू भेला हुन्छन्। सिमसार भन्ने बित्तिकै मान्छेहरूले के सोच्ला भन्दाखेरि एकदमै ठुलो सब्जेक्ट म्याटर होला अथवा एकदमै ठुलो कुरा होला भन्ने सोच्छन्, तर त्यस्तो होइन। सिमसार भनेको हामी सबैले देखिआएको क्षेत्र नै हो। जस्तै कि हामी धान रोप्छौँ, धान भएको धान रोप्ने जुन चाहिँ खेतपाती छ, खेत छ, त्यसलाई पनि हामी सिमसार मान्न सकिन्छ। त्यो भनेको के त भन्दाखेरि चाहे त्यो मान्छेले बनाएको होस् अथवा प्रकृतिले बनाएको होस्, जुनसुकै क्षेत्र जहाँ चाहिँ पानी छिपछिपे पानी होस् अथवा भनौँ वर्षभरि पानी हुने वा 6 महिना पानी हुने वा 3 महिना पानी हुने, मान्छेले बनाएको होस् वा प्रकृतिले बनाएको होस्, जुनसुकै ठाउँ जहाँ चाहिँ पानीले भिजेको, पानी भएको ठाउँलाई हामी सिमसार भन्छौँ। त्यो भन्नुको तात्पर्य के हो त भन्दाखेरि तपाईँ काठमाडौँ उपत्यकाका नेपाली मान्छेहरूले बनाएका जुन चाहिँ पोखरीहरू छन्, ती पोखरीहरूलाई पनि हामी सिमसार भन्न सक्छौँ। जस्तै कि कमल पोखरी, त्यसरी नै रानी पोखरी, भक्तपुरको सिद्ध पोखरी, नपुखु, बाजिया पुखु, सो यस्ता यस्ता पोखरीहरू पनि हामी के भन्न सक्छौँ, सिमसार भनेर भन्न सक्छौँ। सँगै काठमाडौँ उपत्यकामै भएका दुई प्राकृतिक सिमसारहरू जस्तै कि नागदह र टौदह, यी दुईटा प्राकृतिक पोखरीहरूलाई पनि हामी सिमसार भन्न सक्छौँ। त्यसरी नै यति मात्र नभइकन नेपालमा भएका विभिन्न अरू ठुल्ठुला सिमसारहरू जस्तै कि तपाईँ पोखरा जानुहुन्छ भनेदेखि पोखरामा भएका विभिन्न ताल तलैयाहरू, फेवा तालदेखि लिएर रूपा ताल आदि इत्यादि तालहरू, यदि हामी चाहिँ अलिकति माथि गयौँ भनेदेखि चाहिँ गोसाइकुण्ड ताल जुन चाहिँ लगभग 4200 मिटरमा भएका ताल तलैयाहरू, गोक्यो तालहरू, यस्ता खालका विभिन्न प्राकृतिक वा मान्छेले बनाएका अप्राकृतिक ताल तलैयाहरूलाई हामी सिमसारको रूपमा ग्रहण गर्छौँ अथवा भनौँ सिमसार भनिन्छ। सिमसारको महत्त्व के छ त? सिमसारको महत्त्व साँच्चीकै नै अथाह छ। मैले अघि भने जस्तै सिमसार प्राकृतिक वा अप्राकृतिक हुनसक्छ। अप्राकृतिकबाट सुरु गरौँ न त है। हामी काठमाडौँ उपत्यकामा बस्ने मान्छेहरू अथवा नेपालमा बस्ने मान्छेहरू प्रकृतिसँग निकै नजिक बस्छौँ। त्यो भन्नुको तात्पर्य के हो? चाहे तपाईँ तराईमा जानुहोस्, त्यहाँ पनि साना साना ताल तलैयाहरू छन्, अथवा भनौँ काठमाडौँ उपत्यकाकै मात्रै कुराकानी गर्ने हो भने थुप्रै पोखरीहरू छन्। यी पोखरीहरूमा हामी सांस्कृतिक रूपमा अट्याच छौँ, सांस्कृतिक रूपमा निकै नजिक छौँ। सँगसँगै यसको धार्मिक महत्त्व पनि छ, यसको आर्थिक महत्त्व पनि छ, यसले कृषिलाई पनि यसले सहयोग पुर्याएको हुन्छ। कुनै कुनै ताल तलैयाहरू, सिमसारहरू त जलविद्युत उत्पादन गर्ने क्षेत्रहरू पनि छन् र सँगसँगै पर्यावरणीय रूपमा पारिस्थितिकीय प्रणालीलाई स्थापित गर्ने, पारिस्थितिकीय प्रणालीलाई सही तरिकाले सञ्चालन गर्नको निम्ति पनि महत्त्वपूर्ण हुन्छन् सिमसार। सिमसार भन्ने बित्तिकै संसारमा चाहिँ कति प्रतिशत सिमसार छन्, नेपालमा कति प्रतिशत छ भन्ने कुरा पनि सायद जिज्ञासा हुनसक्छ आम मान्छेहरूमा। संसारमा चाहिँ लगभग 6% जति जमिन छ, त्यसको लगभग 6% जति चाहिँ सिमसारले ओगटेको छ भने नेपालको परिप्रेक्ष्यमा 6 भन्दा अलिकति कम, मतलब 5% जग्गा, नेपालको जति जग्गा छ त्यसको चाहिँ 5% जति चाहिँ वेटल्यान्ड छ अथवा सिमसारले कभर गरिएको छ, ढाकेको छ भने सिमसार यति महत्त्वपूर्ण छ, चाहे त्यो जलवायु परिवर्तनलाई रोक्नको निम्ति होस् अथवा भनौँ आर्थिक पाटोमा, सांस्कृतिक, धार्मिक विभिन्न पाटोमा महत्त्व हुँदा हुँदै पनि संसारमा सिमसारको अवस्था भने नाजुक छ। बिस्तारै बिस्तारै सिमसारहरूको सङ्ख्या र क्षेत्रफल कम कम हुँदै गइरहेको छ। सँगसँगै यसको जुन चाहिँ गुणस्तर हुनुपर्ने हो, क्वालिटी हुनुपर्ने हो, त्यो क्वालिटीमा पनि ह्रास आइरहेको अवस्था छ। यदि यस्तो खालको अवस्था भयो भनेदेखि भोलिको भविष्यमा चाहिँ के हुनसक्छ भन्ने कुराले हामीलाई पिरोलिरहन्छ। त्यो भनेको के त भन्दा यदि सिमसारहरू मासिँदै गएको खण्डमा त्यसको जुन चाहिँ गुणस्तर छ, सङ्ख्या छ, क्षेत्रफल छ, कम भयो भनेदेखि त्यसले जलवायु परिवर्तन रोक्नको निम्ति, जलवायु परिवर्तनको जुन चाहिँ अहिले जलवायु परिवर्तनलाई हामीले रोक्नको निम्ति थुप्रै प्रयास गरिरहेका छौँ भने त्यो प्रयास विफल हुन्छ। त्यसैले सिमसार संरक्षण गर्दाखेरि जलवायु परिवर्तनको जुन चाहिँ स्पिड छ, जुन चाहिँ गति छ, त्यो गतिलाई हामीले कम गर्न सक्छौँ। जलवायु परिवर्तनलाई कम गर्नको निम्ति एउटा महत्त्वपूर्ण बिन्दु प्रयत्न भनेको सिमसार संरक्षण हो। अर्को चाहिँ सिमसारलाई यदि संरक्षण गर्न सकिएन भनेदेखि हाम्रो कृषिलाई पनि त्यसले समस्या दिन सक्छ। उदाहरण हामीले नेपालकै लियौँ, जगदीशपुर जुन चाहिँ जलाशय छ अथवा रिजर्भवार छ, जगदीशपुर रिजर्भवार कृषिसँग डाइरेक्टली सम्बन्धित छ। यदि जगदीशपुर रिजर्भवार नहुने हो भनेदेखि एकरका एकर जग्गाहरू सुक्खा हुन सक्छन् र त्यसले कृषि उपजमा समस्या ल्याउँछ र आर्थिक रूपमा पनि त्यसले समस्या उत्पन्न गर्न सक्छ। अनि सँगसँगै पारिस्थितिकीय प्रणालीलाई पनि त्यसले दुःख दिन्छ। तात्पर्य के हो त भने हरेक चिज संसारका अथवा पृथ्वीमा भएका सम्पूर्ण तत्त्वहरू एक अर्कासँग जोडिएका छन्। हाम्रो जीवन माछासँग जोडिएको छ, माछाको जीवन पानीसँग जोडिएको छ, पानीको गुणस्तर भनेको माटोसँग जोडिएको छ। यी यसरी चाहिँ जोडिएको जुन चाहिँ फुड चेन, फुड वेब जुन भनिन्छ टेक्निकली, यी चिजहरूले गर्दाखेरि सिमसार महत्त्वपूर्ण हुन्छ र सिमसारको क्वालिटी, सिमसारमा विभिन्न खालका समस्याहरू उत्पन्न भयो भनेदेखि चाहिँ विभिन्न पारिस्थितिकीय प्रणालीमा भएका तत्त्वहरू, प्रत्येक तत्त्वहरूलाई त्यसले समस्या उत्पन्न गराउँछ। तात्पर्य पृथ्वी सब होल पृथ्वीलाई नै, पुरा पृथ्वीलाई नै यसले समस्या प्रदान गर्न, समस्या दिन सक्छ। अब हामीले सिमसारमा समस्याहरू आइरहेका छन् नेपालभित्र पनि, नेपाल बाहिर पनि। त्यही भएर प्रत्येक वर्ष रामसार घोषणा गरिएका क्षेत्रहरू अथवा भनौँ सिमसार घोषणा गरेका क्षेत्रहरू नेपालमा 10वटा छन् र ती तराईमा पनि छन्, माथि हिमालतिर पनि छन्। यी फैलिएका विभिन्न विभिन्न 10वटा रामसार साइटहरू छन्, क्षेत्रहरू छन्। ती क्षेत्रहरूमा भएका समस्याहरूलाई कम गर्नको निम्ति प्रत्येकको भूमिका महत्त्वपूर्ण हुन्छ। राज्यको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ भने नागरिकको पनि महत्त्वपूर्ण भूमिका हुन्छ र सङ्घ संस्थाहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। नेपालमा सिमसार संरक्षण गर्नको निम्ति एउटा पोलिसी छ, नीति छ, 2003मा इन्ट्रोड्युस गरेको वेटल्यान्ड्स म्यानेजमेन्ट पोलिसी 2003 छ र यसले के भन्दछ त भन्दाखेरि स्थानीय मान्छेहरूको सहभागिता, जनसहभागिता र इन्टिग्रेटेड अप्रोचमा सबै सिमसार भन्ने बित्तिकै पानी, माटो, वन सबै चिज समष्टिगत रूपमा आउने गर्दछ। त्यसैले इन्टिग्रेटेड अप्रोचमा मान्छेहरूको जनसहभागिताको आधारमा संरक्षण, सिमसारको संरक्षण गर्न सकिन्छ, गर्नुपर्छ भनेर भन्दछ। त्यसैले सिमसार यदि संरक्षण गर्ने हो भनेदेखि डेफिनेटली सबैको हात महत्त्वपूर्ण छ, सबैले यसमा साथ दिनु आवश्यक छ। अब यसमा विद्यार्थीहरूको पनि भूमिका हुन्छ, टिचरहरूको भूमिका हुन्छ, त्यसरी नै व्यापारीहरूको महत्त्वपूर्ण भूमिका हुन सक्छ होला, वातावरणविदहरूको, संरक्षणविदहरूको, यी सबै मान्छेहरूको हातेमालो यदि भएको खण्डमा सिमसारलाई संरक्षण गर्न सकिन्छ र सिमसारको संरक्षण भयो भनेदेखि हामी सबैको पनि हित हुन्छ, चाहे त्यो पृथ्वीको होस्, चाहे त्यो वनस्पति होस् वा जनावर जन्तु होस् वा मान्छे, सबै प्राणीहरूको हित हुन्छ।